हुलमुलको सिनेमामा काम गर्दिन भनेकी नेपाली सिनेमा इन्डस्ट्रीकी चर्चित चुलबुले नायिका आँचल शर्मा आखिर त्यही समूहको सिनेमामा किन प्रवेश गरिन्? आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। नायिका स्वस्तिमा खड्काले छाडेको एउटा चलचित्र जसलाई आँचल शर्माले किन स्वीकार गरिन्, आजको हिट नेपालमा हामी विशेष खुलासा गर्नेछौँ। त्यस कारणले गर्दा पनि तपाईँको लागि हिट नेपालको रिपोर्ट विशेष हुनेछ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा स्वागत छ। 2,39,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। तपाईँले हिट नेपालको च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र यस्तै एक्सक्लुसिभ रिपोर्टहरू प्राप्त गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नेपाली फिल्म इन्डस्ट्रीमा नायिका आँचल शर्माको चर्चा विशेष रूपमा हुने गरेको छ। दर्शकहरूले आँचल शर्मालाई निकै रुचाउनु पनि भएको छ। तर चलचित्र शत्रु गतेमा काम गरेपछि आँचल शर्माले नयाँ सिनेमा साइन गरेकी छैनन्। हुन त त्यो बीचमा उनको ब्ल्याक भन्ने सिनेमा रिलिज त भयो, तर आँचल शर्माले शत्रु गतेपछि नयाँ सिनेमा साइन गरेकी थिएनन्। दर्शकवृन्द, हो, आँचल शर्माले चलचित्र ब्ल्याकको एउटा कार्यक्रममा भनेकी थिइन्, मैले समूहको फिल्ममा काम गरेर गल्ती गरेँ, हुलमुलको सिनेमामा काम गर्दा म छायामा परे, त्यसकारणले गर्दा म सोलो नायिकाको अफर स्वीकार गर्नको लागि तयार छु, सोलो नायिकाको अफर कुरिरहेको छु भनेर आँचल शर्माले भनेकी थिइन्। दर्शकवृन्द, एकपटक आँचल शर्माको त्यही कुरा हामी तपाईँलाई यहाँ सुनाउँदैछौँ।
मलाई एकदमै प्लस भएको छ, किनभने म भर्खर पाइला चाल्दै गर्दाखेरि चाहिँ यहाँ लेभलमा पुगिसकेको मान्छेहरूसँग काम गर्नु भने त एकदमै ठुलो मौका हो मेरो लागि, होइन? तर के हो भने यस्तो यस्तो ब्यानरमा काम गर्दा जहाँ चाहिँ अब जस्तो अग्रज अग्रज कलाकारदेखि लिएर हामीसम्म आइपुग्दा चाहिँ एकजनालाई क्रेडिट चाहिँ कहिले पनि पाएको जस्तो, जुनै पनि मुभीमा, म इक्जाम्पल अब नाम चाहिँ नतोकौँ, तर जुनै पनि मुभीमा के हुँदो रहेछ भने सबैलाई क्रेडिट जान्छ नि त, जस्तो ए उसले गर्दा पनि राम्रो भयो, उसले गर्दा पनि राम्रो भयो, अनि कतै कतै चुकिँदो हो कि मलाई नोटिस नभए हो कि जस्तो फिल हुँदो रहेछ। त्यही भएर बरु अब जस्तो आज आकाश र मेरो मात्र फिल्म हो यो, त्यसमा चाहिँ हजुरले थ्रु आउट मलाई र आकाशलाई हेर्नुहुन्छ नि त, सो त्यसले गर्दा मलाई प्लस हुन्छ कि कतै भनेर मलाई ढाडे भएको हो कि अलिकति, त्यही नै हो।
हो, आँचल शर्माले हुलमुलको सिनेमामा काम गरेर आफूले गल्ती गरेको र आफूले अब यस्तो सिनेमा नगर्ने बताएकी थिइन् दर्शकवृन्द। र त्यसपछि भने आँचल शर्मालाई नयाँ सिनेमाको अफर आएको थिएन। हुन त आँचल शर्माले आफूलाई 3वटा सिनेमाको अफर आएको, तर कुन गर्ने कुन नगर्ने अहिलेसम्म डिसिजन गर्न नसकेको भनेर पनि केही समय अगाडि हिट नेपालमा प्रतिक्रिया दिएकी थिइन् दर्शकवृन्द। हो, उनै आँचल शर्माको एउटा लेटेस्ट एक्सक्लुसिभ न्युज हामी तपाईँलाई यहाँ प्रस्तुत गर्दैछौँ। नायिका आँचल शर्माले शत्रु गतेकै टिमले बनाउन लागेको नयाँ चलचित्र दाल भात तरकारीमा काम गर्ने पक्का भएको छ। किरण केसी र महसञ्चारको निर्माणमा सुदन केसीले निर्देशन गर्न लागेको चलचित्र दाल भात तरकारी आँचल शर्माले साइन गरेकी छन्। दर्शकवृन्द, यो एक्सक्लुसिभ न्युज तपाईँलाई हामी प्रस्तुत गर्दैछौँ। अब तपाईँलाई लाग्ला आँचल शर्मा आखिर त्यो हुलमुलको सिनेमामा किन गइन्, जुन सिनेमा उनले यस अगाडि गरेर गल्ती गरे भनेकी थिइन्, त्यो फिल्ममा फेरि आँचल शर्मा गएकी छन्। हुन त आँचल शर्माले यो सिनेमामा साइन गरेसँगै बजारमा थुप्रै खालका चर्चा पनि चलेका छन्। कतिपयले आँचलले त्यो बेलामा हतारमा बोलेको भन्ने प्रतिक्रिया दिएका छन् भने कतिपयले आँचलले सिनेमा नपाएर पनि फेरि सोही टिमसँग काम गर्नको लागि तयार भएको भन्ने प्रतिक्रिया पनि दिएका छन्। अब यो बारेमा त आँचल शर्माले पक्कै पनि मुख खोल्लिन् दर्शकवृन्द। तर तपाईँलाई एउटा एक्सक्लुसिभ खबर यहाँ पनि प्रस्तुत गर्दैछौँ हामी कि नायिका आँचल शर्माले यो सिनेमामा जुन भूमिकाको लागि साइन गरेकी छन् त्यो भूमिका नायिका स्वस्तिमा खड्काले गर्ने पक्का भएको थियो र दाल भात तरकारीको लागि नायिका स्वस्तिमा खड्का सबैभन्दा पहिला फाइनल भएकी कलाकार पनि हुन्। तर नायिका स्वस्तिमा खड्काले दाल भात तरकारी छाडेकी छन् दर्शकवृन्द। स्वस्तिमा खड्काले अब यो सिनेमा नगर्ने भएकी छन् र स्वस्तिमा खड्काले छाडेको भूमिकामा नायिका आँचल शर्मा काम गर्नको लागि तयार भएकी छन्। हामीले यो बारेमा बुझेका थियौँ यसका निर्माता किरण केसीसँग। किरण केसीका अनुसार स्वस्तिमा खड्का अर्को एउटा चलचित्रमा बिजी हुने भएको कारणले गर्दा र त्यो सिनेमाको सुटिङ डेट र यो सिनेमाको सुटिङ डेट एकैचोटि हुने भएको कारणले गर्दा पनि स्वस्तिमा खड्का काम गर्नको लागि तयार नभएकी हुन् र सहमतिमै उनले सिनेमा छाडेकी हुन् भनेर किरण केसीले हामीलाई जानकारी गराएका छन्। दर्शक पनि तपाईँ जानकारी गराउँ, स्वस्तिमा खड्का चलचित्र हजार जुनीसम्ममा काम गर्नको लागि तयार भएकी छन् र हजार जुनीसम्म जुन विकास राज आचार्यले निर्देशन गर्न लागेको चलचित्र हो र विकास राज आचार्यले निर्देशन गर्न लागेको चलचित्र हजार जुनीसम्ममा नायिका स्वस्तिमा खड्का सोलो भूमिकामा रहेकी छन्। सोलो भूमिकामा रहेकी स्वस्तिमाले हुलमुलको चलचित्र अझ भनौँ स्वस्तिमा खड्काको साथमा दाल भात तरकारीमा प्रियङ्का कार्की, वर्षा राउत, निरुता सिंह नायिकाको रूपमा थिए। त्यस कारणले गर्दा।
पनि स्वस्तिमा खड्काले चलचित्र दाल भात तरकारी जहाँ धेरै नायिका हुँदाखेरि आफू नै छायामा पर्नुभन्दा बरु सोलो नायिकाको रूपमा एउटा राम्रो ब्यानरमा काम गरौँ भनेर छोडेको भन्ने बुझिएको छ। हुन त यो बारेमा स्वस्तिमा खड्काले केही पनि भनेकी छैनन्, तर नेपाली फिल्म इन्डस्ट्रीमा यति बेला फेरबदल आएको छ। सुटिङ सुरु हुनुभन्दा केही दिन अगाडि मात्र यो फेरबदल आएको हो। दर्शकवृन्द, नायिका स्वस्तिमा खड्काले चलचित्र दाल भात तरकारी छोड्दा यो सिनेमामा नायिका आँचल शर्माको इन्ट्री भएको छ र करिब 7 महिनापछि आँचल शर्माले नयाँ सिनेमा साइन गरेकी छन्। दर्शकवृन्द, यो जानकारी तपाईँलाई हामीले यहाँ प्रस्तुत गर्यौं। तपाईँलाई के लाग्छ, आँचल शर्माले दाल भात तरकारी जुन स्वस्तिमा खड्काले छाडेको भूमिका थियो त्यो भूमिका गर्नको लागि राजी हुनुलाई तपाईँ कसरी हेर्नुहुन्छ? आँचल शर्माले त्यो काम ठिक गरिन् या कुनै समयमा यही टिमको शत्रुगति नामक सिनेमामा काम गरेर आफूले गल्ती गरेको भनेर बताएकी आँचल शर्माले यो सिनेमा साइन गर्नुहुन्थ्यो या हुन्थेन, तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ, किनकि तपाईँको कमेन्टले पनि धेरै कुराको अर्थ राख्छ, धेरै कुरा बोल्छ। हामी तपाईँको कमेन्टको प्रतीक्षामा छौँ। स्वस्तिमा खड्काले 1000 जुनीसम्मको लागि दाल भात तरकारीको आफ्नो भूमिका छोड्दा, त्यति ठूलो ब्यानर छोड्दा आँचल शर्मा त्यो सिनेमामा किन जोइन हुन पुगिन्? आँचल शर्माले त्यो सिनेमा साइन गरेर गल्ती गरिन् या ठिक गरिन्? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको यो रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। अन्त्यमा तपाईँलाई हामी आँचल शर्मा र स्वस्तिमा खड्काका केही तस्बिरहरू यहाँ प्रस्तुत गर्दै हिट नेपालको यो रिपोर्टबाट बिदा माग्छौँ। यस्तै एक्सक्लुसिभ रिपोर्टको लागि तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे हिट त्यही फिट।